दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, अहिले बेलुकाको 5 बजेको छ र म टियु क्रिकेट ग्राउन्डमा चाहिँ यहाँको ताजा अवस्था, यहाँको कामको प्रगति के कस्तो भइरहेको छ भन्ने देखाउनको लागि चाहिँ यहाँ टियु ग्राउन्डमा आएको छु। यहाँले देख्न सक्नुहुन्छ यहाँको यो प्याराफिट निर्माणको कार्य चाहिँ एकदम तीव्र रूपमा अघि बढिरहेको छ। यो पश्चिमतर्फको प्याराफिट निर्माणको कार्य भइरहेको छ। यो केही भागहरू चाहिँ लगभग ढलान भइसकेको छ र ढलानलाई छोप्न राखिएको औजारहरू पनि निकालिसकिएको छ र अब लगभग कुर्सी राख्नको लागि तयारी अवस्थामा राखिएको छ भने पर मैले देखाइरहेको छु यहाँलाई जुम गरेर, जुन हिजो मैले भिडियो बनाउँदा आउँदाखेरि चाहिँ त्यहाँ भर्खर ढलान हुन लागेको थियो र त्यो बेलुका ढलान हिजो बेलुका चाहिँ ढलान सम्पन्न भएर त्यो सेफ्टीको लागि चाहिँ माथिबाट पोलिथिनले चाहिँ कभर गरिएको छ र त्योभन्दा उतापट्टिको अर्को ब्लकमा चाहिँ ढलानको लागि तयारी स्वरूप कामहरू धमाधम भइरहेको छ भने यो पहिलो फेज अन्तर्गतको यो माथिल्लो भागमा जुन यहाँले देख्न सक्नुहुन्छ यो चाहिँ लगभग ढलानको लागि चाहिँ अन्तिम अन्तिम चरणमा छ। यहाँ चाहिँ रिङहरू बाँड्ने काम भइरहेको छ, रिङहरू राख्ने काम भइरहेको छ र यो रिङहरू राखिसकेपछि लगभग अब भोलि बेलुकासम्म चाहिँ यो भाग पनि ढलान हुने भन्ने कुरा चाहिँ मैले बुझेको छु र मैले त्यो जानकारी पाएको छु। यहाँ यो काम गर्ने कम्पनीले बताए अनुसार चाहिँ यहाँले देख्न सक्नुहुन्छ यहाँ कामदारहरूले कुन रूपमा काम गरिरहनु भएको छ, एकदम तदारुकताका साथ काम गरिरहनु भएको छ। मैले यहाँलाई चाहिँ स्पेसल्ली यो जुन मेन कम्प्लिट भइसकेको जग्गाको चाहिँ फोकसिङ गरेर देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हामी अहिले यथावत रहेको टियु ग्राउन्डमा बन्दै गरेको टियु ग्राउन्डमा छिर्दै गर्दाको चाहिँ गेटबाट ठ्याक्कै भित्र छिर्ने बित्तिकै हामीले देख्न सक्छौँ यो सुरुवाती अवस्थाको चाहिँ प्याराफिट हो। यो चाहिँ तल्लो भाग लगभग 3 फेजमा चाहिँ कम्प्लिट भइसकेको छ। यो पहिलो फेज भयो र मैले जुम गरेर देखाएको एउटा मिडल फेज भयो र उतापट्टि दुईवटा फेज, लास्टको फेजमा चाहिँ भर्खर ढलान सम्पन्न भएर चाहिँ कभर गरिएको छ, ढलानलाई चाहिँ सुरक्षित होस् भनेर। त्योभन्दा उताको लास्ट अन्तिम फेजमा चाहिँ ढलान गर्नको लागि चाहिँ तयारी हुँदैछ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ यो चाहिँ नेपाल सरकारको केपी शर्मा ओलीको चाहिँ पहिलो मन्त्री परिषदको बैठकले चाहिँ यो टियु क्रिकेट ग्राउन्ड बनाउनको लागि चाहिँ एकदम तदारुकताका साथ काम सञ्चालन गर्नको लागि चाहिँ निर्देशन दिएको थियो र त्यही अनुसार चाहिँ यहाँ अहिले काम भइरहेको छ। पहिलो चरणमा चाहिँ 3 महिनाको टाइम दिएर काम सञ्चालन गर्नको लागि निर्देश गरिएको थियो, तर 3 महिनाको अवधिमा काम सम्पन्न नभइसकेपछि यहाँ चाहिँ अहिले फेरि 2 महिनाको लागि चाहिँ समय सीमा थप गरिएको छ र यो 2 महिनाको अवधिमा चाहिँ काम सम्पन्न गर्नुपर्ने भनेर चाहिँ निर्देशन दिएको छ र सोही अनुसार यहाँ काम भइरहेको छ। र यो जुन ठेक्का पाएका कम्पनीले बताए अनुसार चाहिँ प्याराफिट निर्माण र फ्लड लाइट जडानको काम चाहिँ अबको 2 महिनामा लगभग लगभग सम्पन्न गरिने भन्ने जानकारी पाएका छौँ हामीले। यहाँको अहिले वस्तुस्थिति हेर्दाखेरि हामी यति नै सम्पन्न भइसक्यो भनेर भन्न सक्ने अवस्था त छैन, तर काम गरिरहेका कम्पनीको भनाइ बुझ्ने हो भने चाहिँ लगभग 70 देखि 75% काम चाहिँ भइसक्यो भनेर चाहिँ यहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। यहाँले ताजा अवस्थामा हेर्न सक्नुहुन्छ, यहाँको अहिलेको ताजा अवस्था चाहिँ यो रहेको छ। र यही टियु क्रिकेट मैदानको निरीक्षण गर्नको लागि चाहिँ हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओली पनि आउनुभएको थियो र यहाँको चाहिँ वस्तुस्थिति सबै बुझेर जानुभएको छ। उहाँले पनि सक्दो छिटो काम सम्पन्न गर्नको लागि दिएको समय थप गरेको 2 महिनाभित्र काम सम्पन्न गर्नको लागि चाहिँ उहाँले निर्देशन दिनुभएको छ भन्ने हामीलाई बुझेका छौँ। त्यसपछि यहाँलाई जुन भौतिक संरचना निर्माण भएको मेन जग्गा मात्रै देखाएर त भएन, यो आउटसाइड एरिया जुन रूपमा यहाँ काम सञ्चालन हुने भेहिकलहरू, मेसिनहरू सञ्चालन गरिन्छ, आवाजात गरिन्छ र सर्वसाधारणलाई चाहिँ रिङ सेटको लागि हेर्नको लागि चाहिँ जुन बाटो बनाइएको छ यो बाहिरी संरचना चाहिँ यो अवस्थामा रहेको छ। यहाँले देख्न सक्नुहुन्छ। तलको संरचना, भौतिक संरचना जुन रूपमा भइरहेको छ, अगाडि बढिरहेको छ, त्यो मैले यहाँलाई देखाइरहेको छु। समग्र रूपमा यहाँले हेर्न सक्नुहुन्छ। पहिलो चरणमा चाहिँ 10,000 दर्शक क्षमताको प्याराफिट निर्माणको काम चाहिँ यहाँ अघि बढिरहेको हो अहिले। त्यसपछिको अवस्थामा पहिलो चरणको काम सम्पन्न भइसकेपछि वस्तुस्थिति र यहाँको संरचनाको निरीक्षण गरेर त्यसपछि दोस्रो चरणमा पनि थप्न सक्ने स्पेस भयो भने चाहिँ यहाँ फेरि प्याराफिटको लागि चाहिँ थप स्पेस बनाउने भन्ने कुरा पनि भएको छ। र अब एउटा सकारात्मक कुरा चाहिँ के छ भन्दा दर्शकबिन, नेपाल सरकारको चाहिँ अहिले चालु आर्थिक वर्षको बजेटमा जुन तरिकाले खेलकुद क्षेत्रको लागि चाहिँ बजेट विनियोजन गरिएको छ त्यो एकदमै सराहनीय छ। नेपालको खेलकुद क्षेत्र चाहिँ एकदमै पछाडि परेको अवस्था थियो। खेलकुद क्षेत्रले राम्रो फड्को मारिरहँदा पनि सरकारको चाहिँ त्यति राम्रो ध्यान जान नसक्दाखेरि सर्वसाधारण जनताले खेलकुद प्रेमी दर्शकबिनहरूले चाहिँ गुनासो गरिरहनु भएको छ र व्यापक जवाब पनि दिइरहनु भएको छ। त्यही अनुसार यसपालि चाहिँ राम्रो रूपमा सम्बोधन गरेको छ। त्यसमा पनि क्रिकेट क्षेत्रको लागि यसपालिको नयाँ बजेटमा लगभग 1 अर्बभन्दा बढीको बजेट विनियोजन गरिएको छ र त्यसमा पनि लगभग 40 करोड त यही त्रिवी क्रिकेट मैदानको लागि मात्रै छुट्याएको छ दर्शकबिन। त्यो भनेको एकदमै सकारात्मक कुरा हो। यो जुन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान जुन बन्दै गरेको छ हाम्रो अहिले यहाँ, त्यसको लागि मात्रै 40 करोडभन्दा बढी बजेट विनियोजन गरिएको छ। त्यो भनिसकेपछि जुनमा काम हुनुपर्ने हो अन्तर्राष्ट्रिय मापदण्डलाई टेकेर बनाउने र त्यही अनुसार सम्पन्न गर्ने र आगामी दिनमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट हाम्रै मैदानमा चाहिँ सञ्चालन गर्ने भन्ने जुन उद्देश्य रहेको छ नेपालको, त्यो पक्कै पनि केही समयमै हाम्रो पुरा हुनेवाला छ दर्शकबिन। यहाँले देख्न सक्नुहुन्छ है त, मैले यहाँलाई देखाइरहेको छु। माथिल्लो भागमा बसेर मैले भिडियो क्याप्चर गरिरहेको छु। यो तल्लो भागमा चाहिँ केही भाग ढलान भइसकेको छ भने केही भागमा चाहिँ ढलानको लागि रिङहरू राख्ने काम भइरहेको छ। फलामको रिङहरू देख्न सक्नुहुन्छ, रडका रिङहरू राख्ने काम भइरहेको छ भने मैले हिजो आउँदाखेरि चाहिँ जुन यो ठाउँमा यहाँले हिजोको भिडियो पनि हेरिसक्नु भएको छ दर्शकबिन। यो भागमा चाहिँ हिजो मैले ढलान भइरहेको देखाएको थिएँ। आज चाहिँ ढलान कम्प्लिट भइकन त्यसको सुरक्षाको लागि चाहिँ माथिबाट पोलिथिनले कभर पनि गरिसकिएको छ। ल हेर्नुहोस् दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ कति छिटो काम भइरहेको छ, यहाँ कति मेहनतका साथ काम गर्नुभएको छ हाम्रा कामदारहरूले। यहाँ जुन कम्पनी ठेक्का पाएका कम्पनीहरूले चाहिँ कति स्मुथली रूपमा काम सञ्चालन गरिरहनु भएको छ। एउटा कुरा के हो भने बर्खाको समय भएको हुनाले समय सीमामा काम सम्पन्न गर्नको लागि केही समस्याहरू आउने त स्वाभाविकै हो। त्यसले गर्दाखेरि पनि केही समय ढिला चाँडा हुन्छ, त्यसमा हामीले गुनासो गरेर पनि काम छैन र त्यसमा आक्रोश पोखेर पनि केही हुनेवाला छैन। केही समय लाग्न सक्छ, ठुलो प्रोजेक्ट निर्माणको लागि केही समय पक्कै पनि लाग्छ। त्यसले गर्दाखेरि हामीले धैर्य गर्नुपर्छ। हामी अहिलेसम्म त भौतिक संरचना एकदमै उल्लेख्य ठुलो भौतिक संरचना बिना नै हामी हाम्रा के खेलाडीहरूलाई समर्थन गरिरहेको थियौँ, हाम्रो खेलकुद क्षेत्रलाई चाहिँ समर्थन गरिरहेको थियौँ भने अब त यति ठुलो स्टेडियम बन्न लागेको छ, यति लामो समय त हामीले धैर्य गरेर बस्यौँ भनेदेखि अब केही समय गर्नलाई हामीलाई कुनै पनि आपत्ति रहँदैन। त्यसले गर्दाखेरि हामी धैर्य गरौँ। यो क्रिकेट स्टेडियम बनिसकेपछि, यसको भौतिक संरचना कम्प्लिट भइसकेपछि, फ्लड लाइट र प्याराफिटको चाहिँ काम यहाँ सम्पन्न भइसकेपछि यहाँको चाहिँ कस्तो सुन्दर देखिएला क्या यहाँको दृश्य। हेर्नुहोस् न, यहाँ अहिले यो जुन आकार लिँदैछ, प्याराफिटले चाहिँ यो आकार लिँदैछ, बन्दैछ र पनि यति राम्रो देखिरहेको छ भनेदेखि अब यो सम्पन्न भइसकेपछि त यसले कति राम्रो सुन्दर आकार लिएर क्या हामीले यहाँ हेर्न आउँदाखेरि पनि हामीलाई कति आनन्द महसुस होला। हामीसँग पनि ए अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा क्रिकेट ग्राउन्ड छ है भनेर चाहिँ हामी पनि एकदम खुसीका साथ, गर्वका साथ भन्न सक्छौँ नि दर्शकबिन, होइन? ल हेर्नुहोस्, यहाँलाई चाहिँ मैले यहाँको ताजा अवस्था देखाइरहेको छु। मैले हिजोको अपडेट र आजको अपडेटमा खासै त्यति तात्विक त्यति धेरै फरक चाहिँ छैन। एउटा मात्रै फरक के छ भनेदेखि यहाँ जुन हिजो स्टार्ट मात्रै गरेको छु, अहिले चाहिँ यो रिङहरू राख्ने काम चाहिँ लगभग सम्पन्न हुन लागेको छ। र अर्को कुरा भनेको यो जुन यो इप भएको छ नि, यो फेज छुट्याइएको छ 12 फेजमा, यो जुन फेजमा जुन व्हाइट देख्नुभएको छ यो चाहिँ पोलिथिन कभर हो है। यो भागमा चाहिँ हिजो ढलान भइरहेको थियो र आज चाहिँ ढलान सम्पन्न भइसकेको छ र कभर गरिएको छ यो पोलिथिनले, यो ढलानलाई चाहिँ असर नगरोस् केही कुराले, बाहिरी चिजहरूले भनेर दर्शकबिन। बाहिरी अवस्था चाहिँ यो छ अहिले, यहाँको बाहिरी अवस्था चाहिँ यो रहेको छ दर्शकबिन। बाहिरी करिडोर बाहिर जुन क्रिकेट प्याराफिट बाहिरको अवस्था चाहिँ यो रहेको छ। यहाँ मासतिरको भागहरू मैले डेली देखिरहेको छु, यहाँ काम गर्ने दाजुभाइहरू बस्नुभएको है। हुन्छ नि, ल ल हेर्नुहोस्, यहाँ चाहिँ रिएक्सन गर्नको लागि आइरहनु भएको छ, उहाँलाई पनि भाइरल बनाइदिनु पऱ्यो। ल हेर्नुहोस् है दर्शक। अनि हामी काम गर्ने काम गर्ने भन्छौँ, अनि एउटा काम ठुलो प्रोजेक्ट थालिसकेपछि त्यसलाई चाहिँ वर्षौँ वर्षौँ लगाएर चाहिँ गर्छौँ, बजेटहरू त्यसमै फ्रिज भइरहेको हुन्छ, त्यसमै चाहिँ कति बजेट चाहिँ कहाँ कहाँ पुगेको हुन्छ, कति मिले मतोमा खाएको भन्ने चाहिँ गुनासो आइरहेका हुन्छन्। तर त्यो क्रिकेट मैदानमा चाहिँ जुन फड्को मारेको छ, जुन तरिकाले कामको प्रोग्रेस भइरहेको छ, यहाँ लगानी गरेको बजेट चाहिँ खेर जाँदैन भन्ने कुरामा चाहिँ हामी ढुक्क हुन सक्छौँ है। बजेट खेर नै जाँदैन भन्न त सकिँदैन, तर केही मात्रामा कम होला भन्ने चाहिँ हाम्रो आकलन हो। ल हेर्नुहोस्, यो मैले समग्र अवस्था देखिरहेको छु। यहाँबाट चाहिँ बिचको हाम्रो चाहिँ ग्राउन्डसँगै बाहिर बन्दै गरेको प्याराफिटका भागहरूलाई पनि र बाहिरको हरियाली वातावरणलाई पनि यहाँहरूमा देखिरहेको छु। अहिले हेर्न सक्नुहुन्छ। अहिले ठ्याक्क लगभग 5 बजेर 15 मिनटको अवस्था छ बेलुकाको, र म यहाँलाई चाहिँ टियु क्रिकेट ग्राउन्डबाट चाहिँ यहाँको वस्तुस्थितिबारे जानकारी गराइरहेको छु र समग्र अवस्थाबारे यहाँलाई भिजुअलाइज गरिरहेको छु। यहाँले हेरेर मजा लिन सक्नुहुन्छ र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यहाँले चाहिँ यो सरकारले दिएको 3 महिनाको अवधिमा काम सम्पन्न भएन र 2 महिनाको थप समय सीमा थप गरिएको छ। यो अवस्थामा यो थप गरेको समयमा चाहिँ काम सम्पन्न होला नहोला यहाँलाई के लाग्छ? यहाँलाई मनमा लागेका कुराहरू चाहिँ मेरो डिभाइन नेपाल युट्युब च्यानलमा चाहिँ यहाँले सुझावको रूपमा, एउटा कमेन्टको रूपमा, प्रतिक्रियाको रूपमा चाहिँ राख्नुहोला। हामी सम्बन्धित निकायमा पुर्याउने कोसिस गर्नेछौँ र हामी तोकिएको समयमा काम सम्पन्न गर्नको लागि चाहिँ झकझकाउने काम गर्नेछौँ दर्शकबिन। यो त्यही भाग हो जहाँ हिजो चाहिँ ढलान भइरहेको थियो। यहाँलाई मैले हिजो प्रत्यक्ष देखाएको थिएँ, प्रत्यक्ष जानकारी गराएको थिएँ, यहाँको भिजुअलाइज गराएको थिएँ हिजो बेलुका पनि। र अहिले म आउँदाखेरि चाहिँ यहाँ ढलान सम्पन्न भइकन त्यो ढलानलाई चाहिँ बाहिर कुनै पनि वस्तुले चाहिँ असर नगरोस्, खराब नबनाओस् ढलान भन्नको लागि चाहिँ पोलिथिनले कभर गरिएको छ, व्हाइट पोलिथिनले कभर गरिएको छ दर्शकबिन। ल हेर्नुहोस्, यति छिटो काम भइरहेको छ। यहाँ हिजो सुरुवात गरिएको थियो, आज सम्पन्न भइसकेको छ र अब एक दुई दिनमा यहाँ माथिल्लोको भाग पनि सम्पन्न गरिने भन्ने कुरा चाहिँ हामीलाई जानकारी पाएका छौँ। र यो सुरुवातको जुन फेज छ त्यो फेजमा चाहिँ तल्लो भागमा सम्पन्न भइसकेको छ, माथिल्लो भागमा बाँकी छ र माथिल्लो भागमा पनि अब लगभग भोलि वा पर्सि चाहिँ ढलान गर्ने भन्ने जानकारी हामीले पाएका छौँ। र यो जुन जिम्मा लिनुभएका ठेकदार कम्पनीका सञ्चालकहरूले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। यहाँले समग्र वस्तुस्थिति यहाँले हेर्न सक्नुहुन्छ दर्शकहरू। पश्चिमतर्फको प्याराफिटको चाहिँ अन्तिम फेज भयो। यो फेज चाहिँ अब ढलानको लागि तयारी गर्ने तर्खरमा रहेको छ र हामीले जानकारी पाएअनुसार यहाँ चाहिँ प्याराफिट निर्माणमा चाहिँ केही त्रुटिहरू, प्राविधिक त्रुटि देखिएको भन्ने कुरा पनि आएको थियो। तर हामीले यहाँ बुझ्ने प्रयास गऱ्यौँ, त्यस्तो खराबी केही पनि छैन। अलिकति जमिन भाँसिएको जस्तो केही भागमा चाहिँ त्यो माटोको लेभल नमिलेर हुन्छ नि, त्यो भाँसिएको जस्तो भएको हो, त्यस्तो केही नै होइन भन्ने जानकारी हामीले पाएका छौँ दर्शक पनि। यहाँलाई मैले प्रत्यक्ष देखाइरहेको छु। यहाँ यो अन्तिम प्याराफिट, यो जो पूर्वी भागको चाहिँ प्याराफिट निर्माणको चाहिँ अन्तिम ब्लक भयो, अन्तिम फेज भयो। यहाँ चाहिँ अहिले काम धमाधम भइरहेको छ यो ढलानको लागि चाहिँ तयारी गर्नको लागि दर्शकबिन यो देख्न सक्नुहुन्छ यहाँले। दर्शकबिन यो भागमा चाहिँ अहिले ढलानको लागि रिङहरू राख्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। मैले यहाँलाई जुम गरेर देखाइरहेको छु। नेपाली क्रिकेट लिग कति ठुलो प्रगति गरिसकेको छ। अहिले पनि लिग टूका खेलहरू खेलिरहेको छ र स्कटल्यान्डमा रहेको नेपाली टोलीले 3 खेल खेलेकोमा 2 खेलमा जित हासिल गरेको छ। स्कटल्यान्ड विरुद्धको हिजो भएको खेलमा नेपालले यति शानदार खेल प्रदर्शन गर्यो, तर दुःखद भन्नुपर्छ अन्तमा परिणाम हाम्रो पक्षमा भएन। अहिलेसम्मकै ठुलो चेस भनौँ न, समग्रमा भन्दाखेरि पनि सिङ्गल रनको आधारमा भन्दाखेरि पनि 324 रनको टार्गेट नेपालले चाहिँ लगभग मिट गर्ने अवस्था थियो, मात्र 2 रनले हामी चुक्न पुग्यौँ भनिसकेपछि 324 रनको लक्ष्य समेत हामीले भेटाउने अवस्थामा पुगिसक्यौँ। त्यहाँ चाहिँ जित्नका लागि हिजोको खेल हाम्रो जितै भन्नुपर्छ। अन्तिम अवस्थामा चाहिँ हाम्रो खेलाडीहरू त्यति अडिग रहन सकेन भनौँ, अर्थात् उहाँहरू अलिकति अतालिनु भयो जस्तो लाग्यो मलाई हिजोको खेल हेर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि अन्तिम अब ओभर चाहिँ हामीले राम्रो गर्न सकेनौँ। अन्तिम ओभरलाई चाहिँ केही सदुपयोग गर्न सकेका थियौँ भनेदेखि हिजो खेल जितेको अवस्थामा हुने थियौँ हामी अहिले। र पनि हिजोको खेल एकदमै सम्मानजनक थियो, हार एकदमै सम्मानजनक थियो नेपालको। त्यो भन्नको लागि हामीलाई कुनै पनि समस्या छैन दर्शकबिन। यहाँले पनि त्यो खेल हेर्नुभयो होला। ल हेर्नुहोस्, यहाँ यो तरिकाले काम भइरहेको छ अहिले दर्शकबिन, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हाम्रो दाजुभाइहरूले यो तरिकाले काम गरिरहनु भएको छ है दर्शकबिन, देख्न सक्नुहुन्छ। उहाँहरूको मेहनतलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ। यो तरिकाको डेडिकेसन उहाँले काममा देखाउनु भएको छ जुन तरिकाले। अहिले म यहाँहरूलाई यो भिआइपी प्याराफिटतर्फको भाग चाहिँ देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुन्छ। हिजो म आउँदाखेरि यो तल्लो भागमा चाहिँ ढलान सम्पन्न भइसकेको थियो भने उतापट्टिको भागमा ढलान हुन बाँकी थियो र हिजो केही भाग ढलान भएको छ र केही भागमा चाहिँ अहिले रिङहरू धमाधम राख्ने काम भइरहेको छ। लगभग ढलानको लागि अन्तिम अवस्थामा छ। यसमा चाहिँ अब लगभग भोलि बिहानको अब समयमा अर्थात् भोलि दिनभरिमा चाहिँ यो ढलान सम्पन्न गरिने भन्ने जानकारी पाएको छु मैले। सायद त्यो सम्पन्न पनि हुन्छ होला, किनकि यहाँ राख्नुपर्ने रिङहरूदेखि लिएर स्ल्याबहरूदेखि लिएर सबै सम्पन्न भइसकेको छ। यहाँले हेर्न सक्नुहुन्छ। यहाँको कार्य प्रगति विवरण चाहिँ मैले यहाँलाई एकदम स्मुथली देखाइरहेको छु, यहाँले देख्न सक्नुहुन्छ है दर्शकहरू। हेर्नुहोस्, यो तरिकाले यहाँको काम सम्पन्न भइरहेको छ, यहाँको काम सम्पन्न हुन गइरहेको छ। चाह्यो भनेदेखि के नहुने रहेछ दर्शकबिन, ल हेर्नुहोस् त। यति छोटो समयमा लगभग 3.5 महिनाको अवधिमा चाहिँ यो तरिकाको उपलब्धि भनेको एकदम राम्रो हो, एकदमै सम्मानजनक हो। किनकि बर्खाको टाइम छ, काम गर्दै जाँदा फेरि केही त्रुटि हुन्छ, केही ढिला समय लाग्छ, त्यो स्वाभाविकै हो। तर जुन रूपमा काम भइरहेको छ यसलाई चाहिँ हामीले सम्मानजनक रूपमा लिन सक्नुपर्छ दर्शकबिन। हामीले कुनै पनि क्रिटिसाइज नगरिकन एकदम सम्मानजनक रूपमा लिन सक्नुपर्छ, मात्र दबाब चाहिँ हामीले दिन सक्नुपर्छ है। फेरि हामीले अब थप गरेको 2 महिनाको समयमा काम सम्पन्न गर्नको लागि दबाब पनि हामीले दिन सक्नुपर्छ। तल गएर भिडियो यहाँलाई जस्ताको जस्तै देखाउने कोसिस गरेको थिएँ, तर सुरक्षाको हिसाबले गर्दाखेरि तल जान सकिनँ म। यहाँबाट नै यहाँलाई देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुन्छ। यो चाहिँ भिआइपी प्याराफिटतर्फको भाग हो। यहाँ चाहिँ लगभग ढलानको काम भोलि सम्पन्न गरिने भन्ने जानकारी हामीले पाएका छौँ। यहाँले देख्न सक्नुहुन्छ जस्ताको जस्तै है त। यो अवस्थामा प्रोग्रेस भइरहेको छ। चाह्यो भनेदेखि नहुने रहेछ त केही कुराहरू। यो भनेको हाम्रो अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम, टियु क्रिकेट स्टेडियमलाई हेर्नुहोस् दर्शकबिन, यो रूपमा सम्पन्न हुन गइरहेको छ। यसलाई चाहिँ हामीले एकदम सकारात्मक रूपमा लिनुपर्छ र नेपाल सरकारको यो निर्णय र यो कामको निर्देशन र यो जुन रूपमा प्रोग्रेस भइरहेको छ यसलाई चाहिँ हामीले एकदमै स्मुथ रूपमा, एकदमै सम्मानजनक रूपमा लिनुपर्छ र यो काम अब थप गरेको समयमा सम्पन्न गर्नको लागि हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत हुन्छ, मिडिया मार्फत हुन्छ, हरेक कोणबाट चाहिँ दबाब दिन सक्नुपर्छ दर्शकबिन।
यति भन्न चाहेँ। अहिलेको अवस्था यही नै हो। हिजो म आउँदाखेरिको र अहिलेको अवस्थामा खासै त्यस्तो तात्विक फरक केही पनि छैन। अलिकति यहाँको जुन ढलान भइरहेको थियो त्यो सम्पन्न भइरहेको छ र भइसकेको छ र त्यहाँ अगाडि मैले देखाएँ जुन पश्चिमतर्फको भागमा त्यहाँ पनि ढलान सम्पन्न भइरहेको छ। यो फरक पाएँ मैले आजको यस भिडियोमा। भोलि फेरि यहाँ ढलानको कार्य हुन्छ र त्यति बेला म यहाँलाई जस्ताको तस्तै जानकारी गराउनेछु। यहाँले भिडियो हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र यहाँले चाहिँ के कस्तो लाग्छ, टियु क्रिकेट मैदान जुन रूपमा अगाडि बढिरहेको छ यहाँलाई चाहिँ कुन रूपमा लिनुभएको छ र कस्तो लागिरहेको छ, जस्ताको तस्तै कमेन्ट बक्समा यहाँले आफ्नो सुझाव, सल्लाह अर्थात् जे मन लाग्छ जुन तरिकाले हुन्छ आफ्नो धारणा चाहिँ व्यक्त गर्नुहोला भन्दै मैले अहिले यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। डिभाइन नेपाललाई एक सब्सक्राइब गरेर साथ दिन भने नभुल्नुहोला है दर्शकहरू।